दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको पुष्प व्यवसायका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिले व्यवसायीहरू के भन्छन् र आगामी दिनमा यो व्यवसाय सुधारका लागि के कस्तो पहल गर्न सकिन्छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। संसारभरि फैलिएको कोरोनाको प्रभावले उद्योग, पेसा, व्यवसाय लामो समयसम्म प्रभावित बन्यो। विभिन्न क्षेत्रमा आश्रित भएका लाखौंले रोजगारी गुमाए भने धेरैको पेसा व्यवसाय पूर्ण रूपमा ठप्प भयो। अर्थतन्त्रको खम्बा मानिएका विभिन्न क्षेत्र धराशायी भएपछि देशको अर्थतन्त्र पनि कमजोर बन्न थाल्यो, जसको प्रत्यक्ष मारमा नेपालका ठूला साना र मझौला उद्योग पनि परेका थिए। अझ महिनौसम्म पेसा व्यवसाय बन्द हुँदा आश्रित परिवारले समेत ठूलो समस्या भोग्नु परेको थियो, जसको प्रत्यक्ष मारमा नेपालको पुष्प व्यवसाय पनि पर्यो। यद्यपि हाल भने कोरोनाको प्रभाव न्यून भएर उक्त व्यवसाय आफ्नै लयमा फर्किसकेको छ, तर हालसम्म पनि व्यवसाय पहिलेकै लयमा भने फर्किन नसकेको व्यवसायी बताउँछन्।
तिन चारवटा विधा छ पुष्पको पनि। त्यस अन्तर्गतको नर्सरी व्यवसायमा खासै त्यति धेरै इफेक्ट परेन। अर्को यो कटफ्लावर विधालाई चाहिँ निकै इफेक्ट परेको थियो, जस्तै झन् त्यो चाहिँ उत्पादन सेक्टरमा विशेष गरी र निश्चित क्षेत्रमा उत्पादन हुने र विशेष त्यो चाहिँ प्रडक्सन भइसके पछाडि बजारमा पठाउनु पर्ने प्रडक्टहरू चाहिँ विशेष गरी समस्यामा सिर्जना भयो। त्यो चाहिँ 97% लस भएको अवस्था थियो कटफ्लावर विधामा चाहिँ। नर्सरी सेक्टरमा चाहिँ राम्रो रह्यो। सामान्यतः समग्रमा हेर्दाखेरि अरू व्यवसायभन्दा पुष्पलाई खासै त्यति धेरै इफेक्ट परेन त्यसमा चाहिँ। कोभिड कालमा अलिक खस्कियो होइन, त्योभन्दा अगाडिको अवस्थामा हाम्रो आन्तरिक उत्पादन र आन्तरिक डिमान्ड लगभग हरेक वर्ष 10 देखि 15% को हाराहारीमा वृद्धि हुने गर्छ र उत्पादनको हिसाबले डिमान्ड चाहिँ अझै बढी भएको कारणले पनि हाम्रो आन्तरिक बजारै प्रशस्त छ, जसले गर्दा पनि उत्पादनलाई यहाँको उत्पादनलाई हामीले धान्न नसकेको अवस्था हुँदाखेरि लगभग राम्रै छ यसको चाहिँ। आयात निर्यातको अवस्था चाहिँ हाम्रो गत वर्षको डाटा अनुसार निर्यात चाहिँ अहिले हाम्रो कम छ। त्यसमा विशेष गरी यो पुष्पजन्य पटमा सिडहरू पनि केही सिडहरू जान्छ र केही चाहिँ यो बल्बजन्यहरू जाने गर्छ। र गत वर्षको डाटा हेर्दै गर्दाखेरि 61 लाखको मात्रै छ हाम्रो निर्यात चाहिँ, तर आयात चाहिँ 33 करोड लगभगको आयात छ। तर हाम्रो वार्षिक ट्रान्जेक्सनको हिसाबले हेर्दाखेरि यो नोमिनल नै हो, हाम्रो जस्तो 3 अर्ब 7 करोडको ट्रान्जेक्सन छ र जसले गर्दाखेरि हाम्रो लगभग नोमिनल नै छ त्यसमा चाहिँ। र उत्पादनको हिसाबले पनि हाम्रो यहाँ वृद्धि चाहिँ छ, तर बजारको डिमान्ड जुन छ त्यो अनुसारको हाम्रो उत्पादन वृद्धि हुन नसकेको कारणले पनि हामीले आयात गर्नुपर्ने अवस्था हुन्छ कतिपय अवस्थामा चाहिँ। र कतिपय फुल बिरुवाहरू चाहिँ हाम्रो यहाँ नहुँदा बाहिरबाट ल्याउनु पर्ने मदर प्लान्टको रूपमा, त्यसले गर्दा पनि हाम्रो आयात गर्नुपर्ने अवस्था छ। फेस्टिभल बेसमा त मैले भनिहालेँ, हाम्रो फेस्टिभल बेसमा चाहिँ डिमान्ड धेरै बढेर जान्छ र उत्पादन हाम्रो यहाँ कम भइरहेको अवस्था हुन्छ। त्यो बेसमा चाहिँ त्यति बेला चाहिँ ल्याउनु पर्ने अवस्था हुन्छ। स्पेसली हाम्रो अहिलेको डाटा अनुसार फस्टाउँदो अवस्थामा छ पुष्प व्यवसाय चाहिँ यसमा।
आवश्यकताको भन्दा पनि विलासिताको वस्तुका रूपमा फूल र सजावटलाई राखिँदा विभिन्न प्राकृतिक विपत्तिका समयमा फूलको व्यवसाय घट्ने गरेको उनीहरू बताउँछन्। तथ्याङ्क हेर्ने हो भने पनि हाल देशका 48 जिल्लामा फूलको व्यवसाय भइरहेको छ भने देशभर 1200 को हाराहारीमा व्यवसायी रहेका छन्। त्यस्तै 221 हेक्टर जमिनमा फूलको खेती भइरहेको छ भने 44,000 बढीले यसबाट रोजगारीको अवसर पाइरहेका छन्। वार्षिक कारोबारतर्फ भने आर्थिक वर्ष 2075-76 मा 2 करोड 42 लाख रहेको थियो भने 77-78 मा 1 करोड 63 लाख मात्रै भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 मा 2 करोड 30 लाखको कारोबार भएको थियो भने आर्थिक वर्ष 2079-80 मा 3 करोड 7 लाखको कारोबार भएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। आयाततर्फ हेर्दा नेपाल अझै पनि फुलमा आत्मनिर्भर भने बनिसकेको छैन। जसअनुसार आर्थिक वर्ष 2075-76 मा 23 करोड, 2077-78 मा 40 करोड, 2078-79 मा 63 करोड र 2079-80मा 33 करोडको फूल र कच्चा पदार्थको आयात भएको देखिन्छ। नेपाल फूलमा पूर्ण आत्मनिर्भर बन्न केही समय लाग्ने देखिए पनि 90% माग भने स्वदेशबाटै पूर्ति भएको व्यवसायी बताउँछन्।
समग्रमा भन्नुपर्दाखेरि हामी 90% चाहिँ आत्मनिर्भर छौँ फ्लोरिकल्चर सेक्टरमा, यो पुष्प व्यवसायमा। 10% चाहिँ हामी आयातमै निर्भर पर्नु परेको अवस्था छ। त्यो चाहिँ मैले अघि यहाँलाई भने यो तिहार जस्तो विशेष चाड, यसमा चाहिँ 15-20% माला पुग्दैन, त्यति बेला हामीले आयात गर्नुपर्ने बाध्यता छ एउटा। अर्को कुरा भ्यालेन्टाइन डेमा चाहिँ हाम्रो मौसम अलिकति चिसो हुन्छ, हामीले प्रविधिमा चाहिँ बढी लगानी गर्न सकेका छैनौँ। प्रविधिमा लगानी गर्न नसकेको कारणले हाम्रो 12 महिना एकै नासले फुल उत्पादन हुँदैन र अलिकति काठमाडौँको हावापानी चिसो पनि छ र अलिकति फुल व्यवसाय चाहिँ काठमाडौँको पेरिफेरीमै चाहिँ भएको हिसाबले यहाँ उत्पादन अलिकति कम हुन्छ र भ्यालेन्टाइनको समयमा चाहिँ हामीले प्रयोग गर्ने गुलाबहरू चाहिँ लगभग 80% जति नै हामीले चाहिँ दोस्रो तेस्रो मुलुकबाट ल्याएर हामीले चाहिँ बजार धानिराखेको अवस्था छ। र अर्को कुरा मुख्य कुरा चाहिँ हाइब्रिड बिउ, सिजनल फुलको हाइब्रिड बिउहरू चाहिँ अहिलेसम्म हामीसँग कुनै पनि स्रोत छैन, त्यसमा चाहिँ हामीले लगानी पनि गर्न सकेका छैनौँ। इभन चाइना र भारतले पनि लगानी गर्न सकिराखेको अवस्था छैन, उहाँहरूले भर्खर भर्खर सुरुवात गर्नुभएको छ। हामी मात्रै नभएर विश्वका धेरैवटा मुलुकहरू चाहिँ जापान, अमेरिका, नेदरल्यान्ड, थाइल्यान्ड जस्ता मुलुकहरूमै परनिर्भर हुनुहुन्छ। सिजनल फुल चाहिँ अझै पनि केही वर्षसम्म चाहिँ के अरे आयात गर्नुपर्ने नै बाध्यता छ। त्यसले गर्दाखेरि यो 10% आयात चाहिँ कम रहिरहेको हो। तथापि हामीले केही फुलहरू चाहिँ निर्यात पनि गर्छौँ। योभन्दा 15 वर्ष अगाडिको आँकडा तपाईँहरूले हेर्नुभयो भने हामीले चाहिँ 19 करोडसम्म निर्यात गरेको आँकडा छ हामीसँग। तर यो कोभिड पछाडि चाहिँ हाम्रो निर्यात घट्दै गएको अवस्था छ। मैले अघि तपाईँलाई भनिसकेँ, हामीलाई चाहिँ के अरे आवत जावतमा समस्या भयो, हाम्रो माउबोटहरू धेरै मरेर गए, त्यस पछाडि हाम्रो उत्पादन कम भयो र हामीले निर्यात गर्ने फुलहरू चाहिँ के अरे हामीसँग कम हुँदै गयो। त्यो भएर यो अघिल्लो वर्षको तथ्याङ्कले चाहिँ हाम्रो चाहिँ निर्यात चाहिँ एकदम कम देखाउँछ। आयात सँगसँगै हामीले चाहिँ के अरे निर्यातलाई बढायौँ भने, आयात र निर्यातलाई चाहिँ हामीले ब्यालेन्समा ल्याउन सक्यौँ भने त्यसलाई चाहिँ आत्मनिर्भर भन्नुपर्छ जस्तो लाग्छ मलाई। हामी कहाँ नभएको केही वस्तुहरू हामी आयात गर्ने र हामी कहाँ सम्भव भएको चाहिँ उत्पादन गरेर हामीले निर्यात गऱ्यौँ भने त्यसलाई पनि आत्मनिर्भर भन्नुपर्छ जस्तो मलाई लाग्छ। मुख्य चुनौती भनेको चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि लगानीको वातावरण नबन्नु। अब यसको चाहिँ मुख्य समस्या के हो भन्दाखेरि हाम्रो सबै भन्सार नाकाहरू चाहिँ भन्सारको सीमा नाकाहरू चाहिँ खुल्ला रहनु, त्यसमा पनि प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन कार्यालय नियमनकारी निकाय, त्यसको कार्यालय चाहिँ जम्मा 15वटा मात्रै भन्सार नाकाहरूमा 15वटा मात्रै रहेको छ, अरू नाकाहरूमा त्यसको कार्यालय रहेको छैन। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको कार्यालयले छुट पुर्जी नदिएसम्म पुष्पजन्य मात्रै होइन, कृषि, खाद्य, यो पुष्पजन्य सबै वस्तुहरू चाहिँ भन्सारको प्रक्रिया नै सुरु हुँदैन। तर अरू नाकाहरूबाट यो चाहिँ अवैध हिसाबले चोरी निकासी भएर चाहिँ निर्बाध रूपमा चाहिँ आयात भइरहेको छ। त्यो आयात भएको कारणले गर्दाखेरि हाम्रो उत्पादनले भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न सकेको छैन। वैध हिसाबले आउने भइदिएको भए त त्योसँग प्रतिस्पर्धा गर्न अलिकति करको दायरा बढेको छ, यो वर्षदेखि भ्याट पनि लगाउने व्यवस्था भएको छ, हामीले अलिकति प्रतिस्पर्धा गर्न सक्थ्यौँ। तर अवैध हिसाबले जुन हिसाबले चाहिँ के अरे अहिले निर्बाध रूपमा आयात भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ भारतको उत्पादनसँग चाहिँ हाम्रो उत्पादन लागतले प्रतिस्पर्धा गर्न सक्दैन र हाम्रो केही महँगो हुन जान्छ। यो चाहिँ सरकारले तत्काल रोक्नुपर्छ भनेर हामीले भर्खरै पनि गृह मन्त्रालयमा ज्ञापन पत्र बुझायौँ र गृह मन्त्रालयमा बसेर हामीले तिनै तहको सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, वाणिज्य मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, त्यस पछाडि गृह मन्त्रालय र फ्लोरिकल्चर एसोसिएसनको बिचमा चाहिँ एक दिन हामीले छलफल पनि गऱ्यौँ र यो वर्ष चाहिँ उहाँहरूले अवैध रूपमा आयात हुने वस्तुहरूलाई चाहिँ हामी कडाइका साथ चाहिँ के अरे रोक्छौँ भनेर सबै सम्बन्धित निकायहरूलाई चाहिँ उहाँहरूले सर्कुलर गरिसक्नु भएको अवस्था छ। र हिजो मात्रै प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले पनि नेपालमा नभएको तर भारतमा चाहिँ त्यस्ता किसिमको रोग किराहरू भएको 10-12वटा जति रोग किराहरू चाहिँ के अरे त्यो चाहिँ यो फुलमा छैन है भनेर चाहिँ के अरे एउटा प्रमाणित गरेको कागज सम्बन्धित जो निर्यात गर्ने मुलुकले त्यो नदिएसम्म चाहिँ नेपालको नाकाबाट चाहिँ प्रवेश नगराउने भन्ने एउटा परिपत्र भएको छ।
र पुष्प विकास केन्द्र भनेको सरकारी निकाय, पुष्प सम्बन्धी हेर्ने एउटा मात्रै निकाय बागमती प्रदेश अन्तर्गत रहेको छ। उहाँहरूले पनि मालाको हकमा यो आउँदै गरेको तिहारलाई लक्षित गरेर चाहिँ भारतबाट चाहिँ के अरे अवैध रूपमा आउने धेरै मालाहरू थियो, वैध रूपमा आउने मालालाई पनि कार्तिक 1 गतेदेखि नै उहाँहरूले चाहिँ सिफारिस चाहिँ बन्द गरेको अवस्था छ। र गत वर्षहरूमा जस्तो यो वर्ष चाहिँ निर्बाध रूपमा त्यसरी चाहिँ अवैध तरिकाले चोरी निकासी भएर आउने जति पनि आयात हुने फुलहरू चाहिँ यो वर्ष रोकिने सम्भावना बढेर गएको छ र हाम्रै अनुरोधमा चाहिँ यो भएको छ। तथापि यो तिहार अलिकति यो वर्ष चाहिँ अलिकति पछाडि छ। तिहार पछाडि भएको हिसाबले हाम्रो फुलहरू अलिकति अगाडि नै फुल्यो। अगाडि नै फुलेको हिसाबले तिहारमा अलिकति सयपत्री फुलको माग चाहिँ अपुग हुन्छ भन्ने हाम्रो अनुमान छ। 15 देखि 20% जति माला चाहिँ हामीले आयात गर्नुपर्ने देखिएको छ। त्यसको लागि चाहिँ हामी फेरि सम्बन्धित निकायहरूसँग बसेर छलफल गरेर आयात खुलाउनु पर्ने भयो भने त्यति बेलै तिहारको बेलामा मात्रै नपुग सयपत्रीको मालाको लागि मात्रै आयात खुलाउने पहल रहन्छ हाम्रो संस्थाको तर्फबाट। अर्को मुख्य चुनौती के छ भन्दाखेरि पुष्प प्रवर्धन नीति 2069 सरकारले जारी गर्यो। पुष्प प्रवर्धन नीति 2069 चाहिँ कार्यान्वयनमा 2071बाट कार्यान्वयनमा आयो। 71देखि 74सम्म फ्लोरिकल्चर एसोसिएसन नेपालको सहकार्यमा कार्यान्वयन भयो। त्यो कार्यान्वयन भइसके पश्चात फ्लोरिकल्चर सेक्टरले चाहिँ ठुलो फड्को मार्यो र अहिले यो 90% आत्मनिर्भर हुनु भनेको पनि त्यो पुष्प प्रवर्धन नीति कार्यान्वयन हुनु नै हो। र जब देश 2074मा सङ्घीयतामा गयो, सङ्घीयतामा गइसके पछाडि सङ्घीय मन्त्रालयले कुनै पनि कृषिका कार्यक्रमहरू सङ्घमा नराख्ने, प्रदेश र स्थानीय तहहरूमा चाहिँ पठाउने निर्णय गर्यो र संविधानमै उल्लेख भएको कुरा सबै कार्यक्रमहरू स्थानीय तह र चाहिँ प्रदेशमा गइसके पछाडि 7वटा प्रदेश र 753वटा स्थानीय निकायहरूसँग हामीले समन्वय गर्नलाई चाहिँ अलिकति गाह्रो भयो। अब 753वटा स्थानीय निकायमा हाम्रो चाहिँ संरचना पनि छैन। हाम्रो अहिले चाहिँ भर्खर मात्रै 7वटा जिल्लामा मात्रै हाम्रो संरचनाहरू छ, जिल्ला शाखाहरू छन्। हाम्रो जिल्ला शाखाहरू भएको प्रदेशहरूमा चाहिँ हामीले गएर समन्वय गरिराखेकै अवस्था छ र त्यहाँ चाहिँ केही न केही प्रदेश सरकारले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिराखेको अवस्था छ। तर यो सङ्घीयतामा जानुभन्दा अगाडिको नीति भएको कारणले गर्दाखेरि प्रदेश र स्थानीय तहलाई त्यो नीतिले छुँदैन। हाम्रो प्रमुख माग भनेको के हो भन्दाखेरि यो नीतिलाई तत्काल पुनर्लेखन गरेर तिनै तहको सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो प्रमुख माग छ। र अब बजारको कुरा, बजार पनि चाहिँ एउटा चाहिँ के अरे अरू सेक्टरको जस्तो जस्तै तरकारीको भन्नुहोस्, तपाईँ फलफुलको भन्नुहोस् होइन, उहाँहरूको चाहिँ विभिन्न ठाउँमा चाहिँ छुट्टा छुट्टै बजार छ। फ्लोरिकल्चर सेक्टरमा चाहिँ अब तत्काल बजारको आवश्यकता छ। हामीले एउटा बजार बनाउन सकिरहेको अवस्था छैन। बजारको लागि चाहिँ हामीलाई जग्गा चाहिएको छ। जग्गा उपलब्ध चाहिँ सरकारी जग्गा नै हामीले लिजमा लिनुपर्ने हुन्छ र सरकारी जग्गा लिजमा लिनको लागि चाहिँ हामीलाई चाहिँ स्थानीय तहले हामीलाई चाहिँ सहयोग गर्नुपर्छ। काठमाडौँ उपत्यकाभित्र हामीलाई घटीमा चाहिँ 20 देखि 30 रोपनी जग्गा चाहिँ हामीलाई आवश्यक पर्छ एउटा बजार निर्माणको लागि। यो वर्ष हामीले बागमती प्रदेश सरकारसँग चाहिँ मिलेर त्यसको डिपिआर तयार गरिसकेका छौँ। 25देखि 20देखि 30 रोपनी जग्गा भयो भने अहिले तत्कालको लागि चाहिँ एउटा बजारको निर्माण गऱ्यौँ भने हामीलाई चाहिँ अलिकति सहज हुन्थ्यो। किनभनेदेखि काठमाडौँ उपत्यकाभित्र अब नर्सरी व्यवसाय गर्ने, फुलखेती गर्ने जग्गाहरू छैनन्। जग्गाहरू भए पनि एकदम महँगो छ। आनाको चाहिँ के अरे करोडौँ रुपियाँ पर्ने जग्गामा फुलखेती गर्न सम्भव छैन। त्यस कारणले गर्दाखेरि बजारभन्दा केही बाहिर गएर उत्पादन गर्ने र बेच्नको लागि चाहिँ एउटा छुट्टै बजारको निर्माण गर्ने र त्यो बजार निर्माण भइसके पछाडि थप रोजगारीको पनि सिर्जना हुने हामीले चाहिँ अनुमान गरेका छौँ। यसमा चाहिँ हामीलाई स्थानीय निकाय, स्थानीय सरकारको चाहिँ हामीलाई सहयोग चाहिएको छ, त्यसको अपेक्षा गरेका छौँ।
नेपालमा सबैभन्दा धेरै फूल उत्पादन हुने पहिलो जिल्ला काठमाडौँ हो। त्यसपछि काभ्रे, भक्तपुर, चितवन, दाङ, धादिङ, पोखरामा धेरै फूलहरू उत्पादन हुने गरेको छ। फूलको माग भने विशेष गरेर काठमाडौँ, भक्तपुर, ललितपुर, पोखराबाट आउने गरेको व्यवसायी बताउँछन्। नेपालबाट केही वर्षदेखि थोरै मात्रामा भए पनि फूलको निर्यात भने सुरु भएको छ। अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतका देशहरूमा मखमलीको माला निर्यात हुने गरेको छ। तथ्याङ्क हेर्ने हो भने पनि 2075-76मा 60 लाख, 2077-78मा 53 लाख, 2078-79मा 98 लाख र 2079-80मा 68 लाखको फूल नेपालबाट निर्यात भएको देखिन्छ।
तर अझै पनि कोरोना र आर्थिक मन्दीको असर कायम रहँदा होटल, टुरिज्म र अन्य फूलको खपत हुने क्षेत्रहरू यथावत सञ्चालन हुनै सकेको छैन। तसर्थ कृषकहरूलाई प्रोत्साहनका काम ल्याएर सरकारले फूलको निर्यात र प्रवर्धनमा ध्यान दिनुपर्ने व्यवसायी बताउँछन्। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोना नियन्त्रणमा दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावित बनेको पुष्प व्यवसायका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुन सक्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। धार्मिक, सांस्कृतिक र भावनात्मक रूपले विश्वभर नै फूलको ठूलो महत्त्व रहँदै आएको छ। फूल हेर्दा, स्पर्श गर्दा, सुगन्ध लिँदा मानिसले आनन्दको अनुभूति गरिरहेका हुन्छन्। विश्वमा फूलको कारोबार 200 अर्ब डलरको रहेको छ, जसमध्ये 80 अर्बको कारोबार नेदरल्यान्ड्स एक्लैले गर्ने गरेको छ। नेपालको सन्दर्भमा पनि दशैं तिहारमा मात्रै नभएर फूलको महत्त्व वर्षेनी बढ्दै गइरहेको छ। विभिन्न कार्यक्रम, स्वागत र घरको सजावटमा पनि फूलको प्रयोग बढ्न थालेको हो। सयपत्री, श्रीखण्ड, जाई, बटम गुलाब, पारिजात, कनक, चम्पा, चुवा, टक्कर, जिरानिया, सिनेरिया, भ्यागुते, सोली, असर्फी, डेजी, निसासिया, अजेलिया लगायतका फूलहरू नेपालमा उत्पादन हुँदै आएका छन्। नेपालबाट युरोप तथा भारत, जापान, मध्यपूर्व लगायतका एसियाका अन्य देशमा पुष्प तथा पुष्पजन्य वस्तुको निकासी वार्षिक 19 करोड रुपियाँभन्दा बढी हुने गरेको छ। सरकारले फूलको विकासका लागि पुष्प प्रवर्धन नीति 2069 पनि निर्माण गरेको छ। तर लामो समय कोरोनाको प्रभावले फूल व्यवसायमा नकारात्मक असर परे पनि हाल भने प्रदर्शनी र मेला मार्फत नै फूलको बिक्री वितरण भइरहेको छ।
बिक्री ठिकै ठिकै छ, अब सुरुमै हो, अब बिस्तारै हुन्छ, राम्रै छ, सबै छ, सिजनवाला फुलदेखि फलफुल सबै छ।
अनि जस्तो यो कोरोना आयो होइन, आर्थिक मन्दी भयो, अनि तपाईँहरूको यो व्यापार व्यवसायमा चाहिँ कतिको प्रभाव पर्यो?
हजुर। ठिकै छ फुल व्यवसायहरूलाई त अब ठिकै ठिकै, त्यो खासै त्यस्तो त छैन, पहिलाको भन्दा त अलिअलि कमै हो, तैपनि ठिकै छ, राम्रै भइरहेको छ।
मूल्य चाहिँ कस्तो छ अहिले?
मूल्य पनि ठिकै छ, प्राइजहरू
भन्नाले पहिलाको भन्दा बढाएको छ कि घटाएको छ, के छ?
उस्तै हो, त्यही हो।
ग्राहकहरू चाहिँ कतिको आउनुहुन्छ तपाईँहरूकोमा अहिले किन्नलाई भनौँ न, यहाँ नभए पनि तपाईँहरूले त आफ्नो व्यवसाय गरिरहनु भएको छ, कतिको छ?
हाम्रो नर्सरीमा राम्रो छ, राम्रै आइराख्नु भएको छ, राम्रो छ।
त्यो त सबैलाई छोएको छ, हामीलाई नछुने भन्ने कुरा छैन होइन। त हामी त अब भर्खर भर्खरदेखि नै सुरु गरेको छौँ, अब गइरहेछ। त्यस्तो कोरोनाको इफेक्ट त सबैलाई देशलाई परेको छ भने जनताले नपर्ने कुरै भएन, तर गइरहेछ। अब भन्नु जे होस् अलिअलि लगिरहनु भएको छ। अब कोरोना पछि त मान्छेको धेरै कन्सेप्टहरू चेन्ज भयो नि। अब बजारमा किनेको तरकारीहरू नखाने, कौसेबारी गर्ने, करेसाबारी गर्ने, फुलहरू आफूले विभिन्न फुलाउने होइन, त्यो हिसाबले चाहिँ नि अहिले यसको राम्रै छ। अरू अरू चिजहरूभन्दा यसको राम्रो छ अलिकता। हाम्रो चाहिँ यो गोबर सम्बन्धी व्यवसाय हो होइन। हाम्रो यो चाहिँ गमला हो, केक मलहरू छ हामीसँग 5 किसिमको, जुन कि गमलाको जरामा राखेर माथिबाट प्लान्ट रोप्न सकिन्छ, घरिघरि मल हाल्न पर्दैन। अब अहिले होइन बढ्दो उसमा चाहिँ मान्छेसँग फुर्सद हुँदैन, त्यस्तो मान्छेहरूको लागि टार्गेट गरेर हामीले यो केक मल बनाएको छौँ। त्यसपछि हामीसँग पत्कर मलहरू छ, त्यसपछि गमला मल भन्ने 3 किसिमको छ विभिन्न साइजमा। यसमा राखेर जमिनमा गाड्न पनि सकिन्छ, गमलामा राख्न पनि सकिन्छ। यो चाहिँ नि 3 किसिमको छ। त्यसपछि गमला नै छ हाम्रो इन्डोर प्लान्टहरू रोप्नको लागि। त्यो गमलाको चाहिँ के छ, गाईको गोबरले बनेको कारणले गर्दाखेरि घरमा जति पनि मोबाइलहरू चलाइन्छ केटाकेटी बुढाबुढीहरूले, त्यसबाट निक्लिने रेडिएसन चाहिँ नि 70% मिनिमाइज गर्छ। आफ्नो स्वास्थ्यसँग पनि सरकार राख्यो। अब त्यसमा अब राम्रो अक्सिजन दिने प्लान्टहरू यताउता रह्यो भने बुढाबुढी केटाकेटीको लागि अक्सिजन लिनको लागि पनि सजिलो भयो। त्यसपछि हाम्रो डस्ट मल छ त्यहाँ 2 किसिमको, एउटा फाइबर भन्ने छ, एउटा धुलो भन्ने छ। त्यस पछाडि हामीसँग उता निमको धुलो छ, अनि यो गाईकै गोबरलाई हामीले चाहिँ जलाएर खरानीहरू बनाएको छौँ। त्यो चाहिँ अब भनौँ बोट बिरुवाको जरामा चाहिँ किराहरू फङ्गसहरू लाग्यो भने छर्किने, निमको धुलोलाई चाहिँ पानीमा भिजाएर स्प्रे गऱ्यो भने त्यो पनि किरा फट्याङ्ग्राबाट होइन। हामीले बनाउने चिजहरू आफैले म्यानुफ्याक्चरिङ गरेर ल्याएको हामीले, यो मार्केटमा कहीँ पनि पाउँदैन, काठमाडौँ भ्यालीमै पाउँदैन, हामीले सेकेन्ड टाइम ल्याएको हो यो। अनि भनौँ न हाम्रो 100% अर्ग्यानिक चिजहरू छ सानो। अब अहिले चाहिँ औषधि खाएर मान्छे बिरामी पर्ने, यताउति कौसी खेती गर्नेको कन्सेप्ट बढिरहेछ। उहाँले राम्रो चिज पाउनु भन्ने चाहिँ हिसाबले हामीले अब ढोका ढोकामा हुन्छ होइन, उहाँहरूको घर घरमा गएर दिने उद्देश्यले हामी बारा जिल्लाको चाहिँ जितपुर उपमहानगरपालिका आएको हामी चाहिँ वडा नम्बर 7बाट हाम्रो कारखाना त्यहाँ छ। गोदाम चाहिँ नि हाम्रो यहाँ सनसिटी भन्ने छ, सनसिटीमा छ हामी। अब उहाँहरूले चाहिँ नि अब जति पनि माग्नुहुन्छ हामी घर घरमा पनि दिन सक्छौँ त्यहाँबाट।
हालसम्म पनि नेपाल फुलमै आत्मनिर्भर बन्न नसकेकाले नीतिगत विषयमा सुधार हुनुपर्ने व्यवसायीको भनाइ छ, जसका लागि नेपाली उत्पादनले पुगेसम्म भारतबाट हुने अवैध आयात बन्द गर्ने, उद्योगीहरूलाई सहज ऋण पाउने व्यवस्था गर्ने र निर्यातका लागि विभिन्न देशसँग पहल गर्नुपर्ने देखिएको छ। नेपालका एयरलाइन्सहरूले कृषिको सामान बोक्न नमान्ने गरेकाले त्यसमा पनि नीति परिवर्तन हुनुपर्ने देखिन्छ। सरकारले व्यक्तिगत र व्यावसायिक रूपमा फूल उत्पादन गर्न चाहनेहरूलाई परामर्श, सहयोग र तालिम दिने, फूल खेतीमा लागेकालाई प्रोत्साहन, आर्थिक प्राविधिक सहयोग, यातायात बजारको व्यवस्थापन गरी आधुनिक प्रजनन प्रविधिको प्रयोगबाट नेपालको माटो सुहाउने फुलका बिउहरू उत्पादन गर्नेतर्फ ध्यान दिनुपर्ने देखिएको छ। नेपालमा तापक्रम नियन्त्रणका लागि हाइटेक डिलक्सको व्यवस्था गर्ने, नयाँ प्रविधि, दक्ष जनशक्ति र सो व्यवसायबाट जीविकोपार्जनको राम्रो निश्चितता भएमा रोजगारीको संख्या समेत बढेर जाने देखिएको छ।
पहिलाको भन्दा चाहिँ कमै छ, तर अलिकति राम्रै भइरहेछ भनौँ, गइरहेछ बिरुवाहरू। तिहारको अलिकति सिजन अनुसार राम्रै भइरहेछ। यसमा पनि पहिलाभन्दा त एकदमै कम भएको छ। अब बजारको मन्दी छ, पैसाहरूमा मान्छेहरूले अब बेसी त यो सोखको लागि गर्ने हो, त्यही भएर पैसाहरू अलिक कमी हुनाले गर्दाखेरि सामानहरू कमै गइरहेछन्। अब विदेशबाट आएको बिरुवाहरूलाई अलिकति राम्ररी बेच्न पाइरहेको छैनन्, अलिक कमै छ, ठिकै छ। तर अब सोचेको जस्तो अरू कामहरू जस्तो सजिलो त छैन, सबै माटोको काम हो, राम्रै भइरहेछ, अलिकति ठिकै छ। युवाहरूको लागि पनि राम्रै छ, अहिले सबैजना युवाहरूले गरिराख्नु भएको छ। म नि अब सानै युवै छु।
जस्तो अनि तपाईँहरूको काम गरिरहँदा भनौँ न, यो पेसामा चाहिँ देखिएका चुनौती समस्या के हुन् काम गरिरहँदा?
हजुर, बेसी त अब यो कृषिको उयसमा गर्दाखेरि खाद्यान्नहरू मलहरू मजाले आइरहेको छैन, जति पनि चाहिराख्नेहरू युरियाहरू डिएपीहरू मलहरू अलिक कमै छ बेसी। अब अहिले कृषकहरूको लागि गाह्रै छ भनौँ।
हामीलाई डेफिनेटली पऱ्यो, किनभने हाम्रो इम्पोर्टै रोकियो होइन। इम्पोर्ट रोकिनु पनि एक हिसाबले ठिक पनि हो होइन, ड्युटी तपाईँको फाइनेन्सियल अनस्टेबिलिटीको कारणले गर्दाखेरि होइन। र अब हाम्रोमा चाहिँ कस्तो भयो भने अब त्यसले प्रभाव चाहिँ धेरै नै परेको छ, नपरे होइन होइन, किनभने लग्जरी गुड्समा आयो नि त। हाम्रो सेरामिक प्रडक्ट भनेको चाहिँ लग्जरी गुड्समै आएको कारणले गर्दा प्रभाव चाहिँ परेको छ। सो हाम्रो मोटिभ्स भने चाहिँ कस्तो भयो भने हामीले प्लानिङ गरेको चाहिँ जस्तो पहिला नर्सरीहरू पनि फरक फरक छ नि त, नर्सरीहरूले त गमला त अभियसली चाहिन्छ। सो हामीले फ्युजन स्टार्टअप त्यसरी नै गरेका थियौँ। र हाम्रो अहिलेको मोटिभ्स भने चाहिँ अब सबैतिरबाट जुन गमला खोज्न के अरे प्लान्ट खोज्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ सहुलियतमा सजिलै पाइयोस् भन्ने मेन सजिलो हाम्रो कुरा चाहिँ त्यो हो। Not only तपाईँको, किनभने अब गभर्मेन्टको तपाईँको पोलिसीदेखि लिएर होइन, इभन तपाईँको चाहिँ अब हाम्रा नर्सरी व्यवसायी साथीहरूको पनि आफ्नै समस्याहरू छ होइन, त्यसलाई चुनौतीहरू धेरै छन् होइन। जस्तो अब कहिलेकाहीँ तपाईँको चाहिँ कस्तो छ भने अब इम्पोर्ट रोकिने, अब यहाँ ग्रो गर्नलाई चाहिँ कति कुराहरू जस्तो नर्सरीको केसमा हेर्नुहुन्छ भने यहाँ कति कुराहरू ग्रो गर्न सकिँदैन होइन, बाहिरबाट नै ल्याउनु पर्ने हुन्छ। सो बिरुवा पनि रोकिने, अब यहाँ कस्टमरले किन्नलाई भनेको बेलामा बिरुवाहरू नपाउने, यी यावत कुराहरू छन्। व्यापार गर्नेले व्यापार गर्ने चाहिँ तपाईँको एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो होइन गभर्मेन्टले। सो अहिले जुन भइरहेछ पोलिटिकल जुन इस्युजहरू निस्किरहेछ, कहिले के कहिले के कहिले के नहुने होइन, फाइनेन्सियल प्रब्लमहरू, अब अहिले आर्थिक मन्दीले गर्दाखेरि अब हामीलाई पनि इम्प्याक्ट परेको छ, नपरेको होइन होइन। सो यो चाहिँ अलिकति गभर्मेन्टले चाहिँ एउटा पोलिसी बनाएर गयो भने अब हाम्रो फ्यानको अर्गनाइजेसनहरूलाई पनि त्यहाँनिर लिएर गएर एउटा पोलिसी बन्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
फूल छिट्टै नाश हुने वस्तु भएकाले भण्डारण र प्रशोधन गर्ने स्थान, बजारमा पुर्याउन तीव्र कनेक्टिभिटी वा ढुवानीका साधन र कार्गो जस्ता कुराहरूको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। उक्त व्यवसायमा पनि अनलाइन प्रविधिको प्रयोग, छिटो प्रतिफल दिने सजिलो फूल खेतीतर्फ विदेशीहरूबाट पनि केही सिक्नु जरुरी देखिन्छ, जसबाट नेपालका बाँझा खेतबारीहरू र त्यसै अनुत्पादक बसिरहेका जग्गाहरू पनि उत्पादक बन्न सक्दछन्, आर्थिक उपार्जन पनि बढ्न सक्दछ। नेपालमा हाल व्यावसायिक रूपमा 450 प्रजातिका फूल उत्पादन हुँदै आएका छन्, जसबाट धेरै व्यवसायीले मनज्ञ आम्दानी पनि गरिरहेका छन्। नेपालमा बेरोजगारी समस्या बढ्दै गएको र अर्थतन्त्र चलायमान बन्न नसकिरहेको अवस्थामा साना व्यवसायले पनि ठूलो राहत मिल्न सक्दछ। तसर्थ व्यवसायलाई प्रोत्साहित गरेर फूलमा स्वदेशमै आत्मनिर्भर बन्ने बाटोतर्फ अग्रसर हुनु अपरिहार्य देखिन्छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको पुष्प व्यवसायका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा पनि कोरोनाको निकै प्रभाव परेको छ भने व्यवसायीहरू पनि मर्कामा परिरहेका छन्। अझ कतिपय व्यवसायी त अझै पनि सो अवस्थामा फर्किन नसकेको जानकारी दिइरहेका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।